यो मुजी गुइया हर्क त गुइयै नै हो क्या। यो अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने?
यो हर्क साम्पाङ बौला, यसलाई मेन हुँदाखेरि त्यो युज गरेको प्याड या बच्चाहरूले युज गरेको डाइपर हुन्छ नि, यसको मुखमा ल्याम्मै टाँसिदिएर फन फन टेपले बाँधिदेऊ है।
सुकुम्बासी र हुकुमबासी छुटाउन नसक्ने हर्केले देश विकास कसरी गर्छ भनेको क्या? पहिले त गर्छ कि जस्तो लागेको थियो, अहिले यो कुरा सुने त तपाईँले देश विकास गर्दैन। हेर्नुहोस्, तपाईँलाई सुकुम्बासी र हुकुमबासी त थाहा छैन रहेछ।
दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमटी मिडिया खबरमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ फेरि पनि मैले अलिकति भिन्नै किसिमको सामाजिक सञ्जालमा अहिले चर्चित भइरहेका हाम्रा माननीय हर्क साम्पाङजीका भिडियोहरू लिएर आइसकेको छु। उहाँले चाहिँ हाम्रो जेनजी सरकार बन्ने बित्तिकैदेखि विरोध गर्न थालिसकेपछि उहाँप्रति एक एकजनाले आफ्नो आफ्नो अभिव्यक्तिहरू, जिज्ञासाहरू पोखिरहेका छन् सामाजिक सञ्जाल मार्फत। विशेष गरी त जब हर्क साम्पाङले हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बालेन्द्र शाहको छोरीको फोटो चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरे आफ्नै प्रोफाइल मार्फत भनेपछि त्यसपछि ती विवादको आलोचनामा घेरिएका छन् साथीहरू। अहिले उहाँलाई छिछि र दूर दूर गर्ने मान्छेको कोही कमी छैन। यस लगत्तै साथीहरू मैले चाहिँ आज फेरि पनि लिएर आइसकेको छु दुई तिनवटा भिडियो। आखिर के भनिरहेका छन् त हर्क साम्पाङलाई, के भनिरहेका छन् हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष, सभापति, सभा महोदय, जे भने पनि हर्क साम्पाङजीलाई हाम्रा जनताले के भनिरहेका छन् त, आखिर कुन तरिकाले भनिरहेका छन् त, कतिसम्म गिराएका छन् त, अब हामी यो भिडियोमा छर्लङ्ग हेर्नेछौँ। तपाईहरुले पनि आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी ढिला नगरिकन भिडियोतिर लाग्नेछौँ।
यो मुजी गुइया हर्क त गुइयै नै हो क्या। यो अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने नि? अरूले सिकायो भने मान्दै नमान्ने। तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर। के गर्ने अब? अब भनौँ भने के भनौँ, यो मुजी त गए गुज्रेकै हो, मुजी नै भन्छु म त। यो मुजी गुइठे मुजी, हर्के मुजी, कमसेकम अरूले त्यत्रो समाजले भनिरहेछ, कमसेकम भन्ने मै हुँ राजा मै। कस्तो घमण्डी, हे भगवान्, यस्तोलाई त चाँडै लिएर गए हुन्थ्यो नि हो सांसदमा। के भन्ने अब? अब कमसेकम लाखजनाले गाली गरिसक्यो होला यसलाई। मैले हेर्छु खालि हर्क साम्पाङलाई गाली गरेर, म त यसको पुच्छरै हो, यसलाई त म छोड्दै छोड्दिनँ, गाली गरे गरे गर्छु, किनभने यसको काम राम्रै छैन, अर्काको खुट्टा तान्ने बाहेक अरू केही काम गरेको छैन। हो हर्क साम्पाङज्यू सांसद त सांसद, यी यत्रो सांसद मुला, तपाईँ भन्न त कुनै पनि हालतमा नसुहाउने सांसद त मा साला। पहिला बुझ, त्यो क्षेत्रमा गएर हुकुमबासी हुकुमबासी छ, सबै बालमा दिइरहेका सुकुम्बासीहरू हो त्यो। त्यहाँ 23-24 जना सुकुम्बासी छ, बाँकी सबै हुकुमबासी हो। माचिक्ने त्यो घटाउनलाई त डोजर चलाउनै पर्छ नि, कुरा गर्छ त। अब त्यहाँ अर्काको जग्गामा आनन्दले त्यो बसिरहेको मान्छेलाई हटायो भनेर आनन्दले बस्न पाउँछ त्यो खोलाको छेउको जग्गाको? त्यो त मापदण्डले भेटाएको जग्गाहरू त पेल्छ त। यो हर्क साम्पाङ ठिक छैन है, यसले गरेको कुनै पनि कुराहरू मिल्दै मिल्दैन, मिल्दै। यो सांसदबाट किक आउट निकाल्दै त्यो माओवादी।
यो अङ्कलले चाहिँ यस्तरी गाली गर्यो नि, यस्तरी गाली गर्यो नि, हुने नहुने शब्द पनि प्रयोग गर्यो कि हर्क साम्पाङलाई। आखिर मान्छेलाई चित्त नबुझेपछि ठिक छ, एक दुई शब्द गाली गर्ने हो, तर उसको कुनै पनि आलोचना गर्नु छ भने राम्रो शब्द मार्फत पनि गर्न सकिन्छ। फेरि मैले हर्क साम्पाङको सपोर्ट ल्याएको होइन कि मतलब भन्न खोजेको हो साथीहरू, बुझ्नुभयो नि। यो मात्रै केही होइन, योभन्दा अगाडि नै मात्रै नै हिजो भर्खरै एक दुईजना दिदीहरूले पनि महिनावारी भएको प्याडलाई मुखमा प्याट प्याट हान्ने, यसको मुखमा टालिदिने भन्ने किसिमका कुराहरू पनि आएका थिए सामाजिक सञ्जालमा र त्यो भिडियो मैले हिजै हालिसकेको छु साथीहरू। अर्को पनि भिडियो हेर्नुहोस्।
यो हर्क साम्पाङ बौला, यसलाई मेन हुँदाखेरि त्यो युज गरेको प्याड या बच्चाहरूले युज गरेको डाइपर हुन्छ नि, यसको मुखमा ल्याम्मै टाँसिदिएर फन फन टेपले बाँधिदेऊ है। नजिकमा को को छ यो मासले कुकुरलाई। अहिलेको सरकारले लास्टै बेइज्जत गर्यो रे, के रे, बाटो साफ गर्नु पर्यो रे। यो मासले कुकुरले चलाउँछु भनेर यो अलाछिन कुकुर एउटा वडा अध्यक्ष पनि बन्नु लागेको छैन। यो त धराने जनता पागल बौला भएर पो यसलाई भोट दिएर त यो मासले बौला धराने जनताले नै पछुतो भइसक्यो अहिले। धरानेको के रे नामै यसले मिट्टीमा माटोमा मिसाइसक्यो। अलाछिना सरकारले के काम गरेछ, कस्तो गरेछ, गर्ने ठाउँमा सपोर्ट गर्नु त के छ, कहाँ छ, कहाँ छ? बेइज्जत भइसक्यो रे यो सरकारले, अति गर्यो रे।
राजीनामा दिनु पर्यो रे अब। ठुक्क म्यासले कुकुर।
अब हरेक जनताले थाहा पाउनुपर्छ कि हामीले अहिलेसम्म 35 वर्षसम्म पुराना राजनैतिक दलहरूले जो गरे, व्यवहार गरे, यति 35 सालसम्म देशलाई चलाए हैन, राजतन्त्र फालेर लोकतन्त्र आइसकेपछि देश सम्हाले, तर के गरे त? भ्रष्टाचारी, त्यही त हो नि। भ्रष्टाचारी गर्ने, आफ्नो आफ्नो मान्छेलाई जागिर लगाउने, आफ्नो आफ्नो मान्छेलाई राम्रो ठाउँमा पहुँच बनाइदिने, बाँकी के गरे त? 2082 साल भाद्र 23 र 24 गतेको आन्दोलन पश्चात बल्ल तल्ल आएको जेनजी सरकार हो। तर यो सरकारको विरोधमा एक मात्रै मान्छे निस्के, ती हुन् हर्क साम्पाङ। त्यति मात्रै होइन साथीहरू, आखिर अझै सुनौँ।
अब एउटा कुरा सुन मेरो, म यति एउटा कुरा भन्छ होइन, यो नर्के होइन, यति भौ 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 भुकिरहेछ है यो नर्के होइन। यो किन भुक्दैछ भन्दाखेरि अब सरकारले पुरै छानबिन गरेर यो सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छ क्या, गर्न पनि पर्छ, गर्छ होइन, त्यो गर्छै गर्छ। त्यो गरिसक्यो पछाडि यो के भन्दै भुक्दै आउँछ फेरि थाहा छ? यदि मैले नबोल्या भए, मैले प्रतिपक्षमा बसेर मैले आवाज नउठा भएदेखि सरकारले लापत्ता पारेर छोड्थ्यो, मैले बोल्नुले गर्दाखेरि यो न्याय पायो सुकुम्बासीहरूले भनेर यो आउँछै आउँछ। आएन भनेदेखि त हेर है ल हो रहेछ रहेछन् भनेर मलाई भन्न आउँछौ तिमीहरूले। यो भन्नुको लागि यो बोलेको। अनि यसलाई ओह्रालो जाऊ, चोसो जाऊ, टेढो जाऊ, सिधा जाऊ, उकालो जतासुकै जुन बाटो जाऊ, यसलाई क्रेडिट चाहियो, यसलाई जस चाहियो क्या। मैले गर्दाखेरि भयो भने यसलाई म पाइत्तो चाहिन्छ क्या। यसको काम भनेको यति हो, अर्काले गरेको छ गरेकोसँग मतलब छैन, उसलाई मैले गरेको, मैले गरेर यो भयो भन्ने चाहियो क्या।
यो तरिकाले यो किसिमले जब हर्क साम्पाङले विरोध गरिसकेपछि यहाँलाई भन्ने त कति आए कति आए सधैँ भनिरहेका छन्, एक एक गरी भनिरहेका छन्। साथीहरू, तपाईहरूको प्रतिक्रिया के छ आजको भिडियो हेरिसकेपछि? प्लिज कृपया आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला, साथै भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म आगामी दिनमा फेरि पनि योभन्दा पनि राम्रो राम्रो दामी दामी भिडियोहरू लिएर आउनेछु।
तेरो मुखमा त महिनावारी भएको प्याडले प्याट टाल्नु पर्ने क्या तेरो मुखमा त। साले खाते। पहिला तिमी माओवादी हुँदाखेरि कति पैसा लुटेर ठगेर खाएको रहेछ त, तेरो पनि राम्रो छ नियत। अस्ति न माइकिङ फुक्दै त्यो सार्वजनिक जग्गा हो भनेर त्यहाँ मान्छेले उठाउँदै थिए त, तिमीले नि रुँदै थियो मान्छेहरू लडीबडी भुइँमा। अनि हर्क साम्पाङलाई अनि बालेनलाई चाहिँ किन रिस गर्छ तैँले? को सही को गलत त त्यहाँ छुट्याउँदैछ त बालेनले, को सक्कली को नक्कली व्यवस्था गर्छु भन्दैछ त। तैँले सिकाउनुपर्छ बालेनले, तिमी भन्दा 100 गुणा अगाडि छ बालेन। स्ट्याटस लेख्दैमा म जस्तो पढेको कोही छैन, म जस्तो जान्ने सुन्ने कोही छैन भनेर फुर्ती लाउँछ। त्यस्तो फुर्ती लाउने मान्छेले यस्तो गाली खान्छ के, यस्तो विजयी हुन्छ के त्यस्तो फुइलाउने मान्छेले। साला चोर डाँका, तँलाई लाज छैन शरम छैन? तँलाई नयाँ पार्टी हो भने नयाँ पार्टीलाई समर्थन गर्नु पर्दैन तैँले? जेनजीको खोइ तैँले जेनजीलाई समर्थन गरेको छ? त्यत्रो बलिदान दिएको मान्छेलाई बच्चाहरूले समर्थन गरेर बोलेको छ तैँले? तेरो गु खाने मुखले कहिले बोलेको छ? त साले ठग, लाज छैन शरम छैन, अलिकति के बोल्नुपर्छ भनेर थाहा छैन। संसद भइसक्यो मान्छे जथाभावी बोलेर बस्छ, अर्कालाई जथाभावी लेखेर बस्छ। अचलाई थुक्क बरु तेरो नियतलाई तेरो बुद्धिलाई थुक्छु। साले गोरु खाते हो तिमी।